भने केपी ओलीलाई कसरी हटाउने, अर्को को मान्छे प्रधानमन्त्री बन्ने, पार्टी कसरी फुटाउने। अझ मैले त सुनेको थिएँ कसले नेकपा एमाले भन्ने पार्टी नै त्यहाँ गएर
गण्डकी बेच्यौ बेच्यौ टनकपुर पनि, अर्बौंका सपना छोडेर तिमीले समृद्धि ल्याउँछु।
हाम्रो देश नेपाल हो, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल हो। लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। किसान मजदुर सुकुम्बासी दलित जनजातिले राज्य चलाउने अस्त्र बोकेर राष्ट्रवादीले ल्यान्डम दोर्जेहरू खेल्दा अगाडि बढ्नु पर्दछ। जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ, जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ। जनआवाज दबाउने दुष्प्रयास गरियो भने, जनआवाज दबाउने दुष्प्रयास गरियो भने निमोठी मार्छ जनताले, कोही हुन्न बचाउने। निषेधित क्षेत्र तोडिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसके। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एम.सी।सी आइरहेछ। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एम.सी।सी आइरहेछ। राष्ट्रघाती एम.सी।सी फाल्नलाई उठौँ जुटौँ हे दिदी दाजुभाइ, उठौँ जुटौँ हे दिदी दाजुभाइ, उठौँ जुटौँ हे दिदी दाजुभाइ। विदेशीका दलालले कमिसन खाई दाउ हेर्दछन् त्यो एम.सी।सी पास गर्नलाई। नेपाललाई अमेरिकनका नोकर बनाउन, नेपालका नारीहरूको इज्जत लुटाउन भ्रष्टाचारी एकजुट भइरहेछन्, मिडियामा फलक्न पाइरहेछन्। भ्रष्टाचारी एकजुट भइरहेछन्, मिडियामा फलक्न पाइरहेछन्। जनतालाई गरेर शोषण, भ्रमको झुटको खेती गर्दैछन् भाषण। जनतालाई गरेर शोषण, झुटको खेती गर्दैछन् भाषण। 72 अरब चाहिँ एनसिएललाई छोड्ने, 55 अरबमा नै राष्ट्रियता तोड्ने। हेर्नुहोस् त कति अपराधी। 72 अरब चाहिँ एनसिएललाई छोड्ने, 55 अरबमा नै राष्ट्रियता तोड्ने। भ्रष्ट तस्कर माफियाले सरकार चलाएका छन्, स्वाभिमानी नेपालीका मन जलाएका छन्। नेभे नेपाली नढाँटी भन, चित्त दुखी मन रुन्छ रुँदैन। नेपाली हो नढाँटी भन, चित्त दुखी मन रुन्छ रुँदैन। देशको माया दिलमा छ भने घरमा बसी निरीह नबने। यति सानो देशमा लादे सङ्घीयता प्रदेश, हिमाल पहाड तराईमा थपिदिए मधेस। जनताले तिरे करले सांसद मन्त्री पाले, पराईसँग भिख मागी देशको इज्जत फाले। जनतालाई करको भार बोकाई, भ्रष्ट मिली कुर्ची भाग लगाए। जनतालाई करको भाग बोकाए, भ्रष्ट मिली कुर्ती भाग लगाए। नेपाली हो नढाँटी भन, तिम्रो मन रुन्छ कि रुँदैन। राष्ट्रघाती एमसिजीको विरोध गर्दाखेरि देशभक्तलाई लाठी हान्छन् प्रहरीले घेरी। हाम्रा साथीभाइ नै हुन् प्रहरीका जवान, छातीमाथि मुड्की हानी हानी ड्युटी गरिरहेछन्। हो कि दाजुभाइ? भ्रष्टलाई सलाम ठोकेर जागिर खान्छन् बन्दुक बोकेर। भ्रष्टलाई सलाम ठोकेर जागिर खान्छन् बन्दुक बोकेर। सलाम गर्न छाडेर हात दुशासनलाई हिर्काउँछन् लाताले, सलाम गर्न छाडेर हातले दुशासनलाई हिर्काउँछन् लाताले। सबैभन्दा माथि हुन्छ राष्ट्रिय राष्ट्र राष्ट्रियता, सुरवीर जन्माउने हाम्री नेपाल माता। यो पवित्र भूमिमा जो गिद्धे दृष्टि लाउँछ, ती दुष्टलाई देशभक्तले अब गलत्याउँछ। वीर गोर्खाली सन्तान हौ नेपाली, चुप लाग्दै बस्दैनौ नफाली। भिख मागेर हुँदैन देश विकास, आफ्नै पौरखले दिन्छ है निकास। संसारका मानिसले अन्तरिक्ष चार्यो, हामीलाई भ्रष्टाचारले अन्धकारमा पार्यो। भ्रष्टाचारको जालो छेद्न जुटौँ राष्ट्रवादी, अनि चल्छ नेपालमा विकासको आँधी। खोज्नै पर्छ भ्रष्टका सम्पत्ति, भर्नुपर्छ राष्ट्रिय ढुकुटी। खोज्नै पर्छ भ्रष्टका सम्पत्ति, भर्नुपर्छ राष्ट्रिय ढुकुटी। राष्ट्रियता स्वाभिमान त्यागेर देशको विकास हुँदैन मागेर। राष्ट्रियता स्वाभिमान त्यागेर देशको विकास हुँदैन मागेर। मागी ल्याउन लुटी खान पल्केका यी नेता, निर्दयले थपिदिए जनतालाई व्यथा। यस्तो महामारीमा नि कर बुझाओ भन्छन्, जनतासँग कर असुली तलब भत्ता खान्छन्। यी भ्रष्टका बौलाठी पाराले दुःख पाए नेपाली साराले। यी भ्रष्टका बौलाठी पाराले दुःख पाए जनता साराले। राष्ट्रघाती विदेशी दलाल जनताको गर्दैछन् हलाल। जनताले हात पाएर हातको सट्टा हावादारी भाषण छाटी गरेका छन् ठट्टा। राष्ट्र राष्ट्रियतालाई खेलखेल ठानेका छन्, हाम्रो धर्म संस्कृतिलाई हेला गरिरहेछन्। भ्रष्ट नेतालाई कारबाही गरेर काला धन ल्याउँ जम्मै हरेर। यी भुरेर टाकुरे राजालाई घोक्रे ठ्याक्क लगाऊ है दाजुभाइ। यी भुरेर टाकुरे राजालाई घोक्रे ठ्याक्क लगाऊ है दाजुभाइ। पद र पैसा भए यिनलाई जनता चाहिँदैन, विदेशीका दलाललाई देशको माया छैन। आफू बदली नियम कानुन संविधानको धारा बदलेर खोसेका छन् जनअधिकार। गणतन्त्र पानामै सीमित भो, गुन्डा भ्रष्ट तस्करको रमित भो। गणतन्त्र पानामै सीमित भो, गुन्डा भ्रष्ट तस्करको रमित भो। के लाउनु के पाउनु खानु, न्याय माग्न जनता हो कहाँ जानु। नेपाली हो नढाटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। हस्।
भएको सानो सङ्ख्यामा जनताले तिरेको करलाई पनि करप्सन गर्न थाले, त्यसलाई पनि भ्रष्टाचार गर्न थाले। र त्योभन्दा तपाईँले भने जस्तै अर्को पाटो उनीहरू पोलिटिकल्ली रूपमा चाहिँ राजनैतिक रूपमा कसरी बलियो बन्ने, कसरी प्रधानमन्त्री बन्ने। अब हिजो आजको पोलिटिकल्ली सिनियरी तपाईँले हेर्नुहुन्छ भने अहिले केपी ओलीलाई चाहिँ सत्ताबाट च्युत गर्नुपर्छ भन्ने मनोविज्ञान, केपी ओलीलाई सत्ताबाट आउट गर्नुपर्छ भन्ने त्यो किसिमको दृष्टिकोण र शैली चाहिँ यहाँ राजनीतिक वृत्तमा देखा पर्न थाल्यो। अब संसारमा के भइरहेको छ भने अर्थतन्त्र घट्दो छ, अर्थतन्त्र खस्किँदो अवस्थामा छ, अर्थतन्त्र विक हुँदै गइरहेको छ, होइन? संसारभरि चाहिँ इकोनोमिकल्ली डाउन हुँदै गइरहेको छ। After the second world war, दोस्रो विश्वयुद्धपछि नै अथवा यो संसार उत्पत्तिकालदेखि आजसम्म भन्न थालिसक्यो कि मान्छेले अर्थ व्यवस्था घट्दैछ भन्ने लडाइँ अथवा डर त्यो देशहरूमा छ। यहाँ के छ भने केपी ओलीलाई कसरी हटाउने, अर्को को मान्छे प्रधानमन्त्री बन्ने, पार्टी कसरी फुटाउने। अझ मैले त सुनेको थिएँ कसले नेकपा एमाले भन्ने पार्टी नै त्यहाँ गएर दर्ता गरिहाल्यो रे। अनि वामदेव गौतम भन्दै हुनुहुन्थ्यो यो चाहिँ कसले गरे भन्दाखेरि एकजना झापाको लेडिजले गरे हो, केपी ओलीले गर्न लगाएको हो भन्ने कुरा चाहिँ सुन्नुमा आएको छ कि। र त्यसकारण अस्थिर राजनीति बनाएर धमिलो पानीमा माछा मारेर राजनीतिका रोटी सेक्ने काम मात्रै यहाँ मान्छेहरूले गरिरहेका छन्।
हजुर एउटा यस्तो युवा हुनुहुन्छ जुन चाहिँ पछिल्लो समय सानो राज्यको विषयमा आवाज सडकमा आवाज उठाइरहनु भएको छ। यो गर्दाखेरि चाहिँ राज्यले तपाईँमाथि दमन गरिरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
दमन त के गर्यो, अस्ति हामीलाई 8 दिन हिरासतमा राख्यो, यसपछि यता चाहिँ स्वागत नेपाललाई पनि हिजो उहाँहरूले हिरासतमा राख्नुभएको छ। त्यो तपाईँ हाम्रा लागि सबैका लागि खेदजनक कुरा हो। त्यो राज्य चाहिँ निरङ्कुशतातर्फ अगाडि बढिरहेको अथवा राज्यले निरङ्कुशता लादिरहेको मानिन्छ कि त्यसलाई। यसले सत्यलाई दबाउन खोजेको, सत्यमाथि दमन गर्न खोजेको र सत्य कुराहरूमाथि प्रहार गर्न खोजिएको देखिरहेको छ। त्यसकारण यो ममाथिको दमन वा एकजना कुनै व्यक्तिमाथिको दमनका रूपमा यसलाई हेर्नुभन्दा पनि समग्र राज्य चाहिँ गलत बाटोमा अगाडि बढिरहेको छ, गलत दिशा राज्यले सोअप गरिरहेको छ, निरङ्कुशतातर्फ अथवा नस्लवादी चिन्तन हाबी गराइरहेको छ र उसले चाहिँ के गरिरहेको छ भने सुनियोजित तरिकाले जो जो बोलिरहेका छन्, जो जो कुरा गरिरहेका छन् अथवा जो जो यो नराम्रो भयो, यहाँ अन्याय भयो, यहाँ चाहिँ अत्याचार भइरहेको छ, यो हुनु हुँदैन भन्नेहरूमाथि प्रहार गरिरहेका छन् अथवा सत्यमाथि असत्यले प्रहार गरिरहेको मानिन्छ र जति प्रहार गरे पनि सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ।
पछिल्लो समय एमसिसी काण्ड आइरहेको छ, यो पास गर्ने भनेर यसको विरुद्धमा नागरिकहरू उठाइरहेको छ, तपाईँको विचार के छ?
यो त हुँदैन, यो पारित हुँदैन। कहाँ विचार, हामी त विरोध गरेर आएको, यो पारित आन्दोलन यो सबै कुरा भइरहेछ नि, होइन?
विरोध त्यही त, तपाईँको अभिव्यक्ति चाहिँ के छ?
यो गलत हो, यो रङ हो, यो हुन दिनु हुँदैन। यो राज्यको विरुद्धमा छ। नेपालको प्राकृतिक स्रोत साधन र खनिज पदार्थलाई दोहन गर्ने गरी आएको कुराको तपाईँ हामीले सशक्त विरोध गर्नुपर्दछ र यसलाई खारेज गरिनुपर्दछ।
अनि अहिले पछिल्लो समय आर्थिक कुरै गरौँ होइन, जुन यो लकडाउनले गर्दाखेरि विभिन्न बिजनेस व्यवसाय गर्ने मान्छेहरूले चाहिँ ब्याङ्कबाट लोन लिइरहेछन्, त्यो लोन तिर्न ब्याङ्कले आग्रह गरिरहेको छ, स्टेटमेन्ट जारी गरिरहेको छ, तर व्यवसाय भइरहेछन्।
स्टेटमेन्ट जारी गरेर आएको छ, होइन?
अब जुन चलाउने साधन किनिरहेछन्, जुन व्यवसाय गरी खाने बाटो गरिरहेछन्, त्यो नै चली गरिरहेको छैन, कसरी तिर्ने भनेर आवाज पनि उठिरहेको छन्।
होइन, राज्यले यसो राज्यले मापदण्ड ल्याउनुपर्छ, स्पष्ट मापदण्ड राज्यले ल्याउनै पर्छ। साना व्यवसायीहरूलाई कसरी उकास्ने, फँसेकाहरूलाई कसरी माथि ल्याउने, होइन? अनि बैङ्कहरूको ऋण कसरी मिनाय गर्न सकिन्छ, अबको इकोनोमिकल्ली स्रोतहरू के हो, अबको इकोनोमिकल्ली स्ट्र्याटेजीहरू के हुन्, कसरी चाहिँ हामी स्ट्रङ बन्न सक्छौँ, कसरी बलियो बन्न सक्छौँ, हामी इलेक्ट्रिसिटी कसरी प्रोडक्सन गरेर सेल गर्न सक्छौँ, हाम्रो जडीबुटीहरूलाई कसरी हामी निर्यात गर्न सक्छौँ, होइन? त्यसै गरी हाम्रा टुरिज्म क्षेत्रहरूलाई कसरी प्रवर्धन गरेर हामी डेभलप गर्न सक्छौँ वा टुरिज्मिक हिसाबले, पर्यटकीय हिसाबले हामी व्यापार र बिजनेस गरेर कसरी स्ट्रङ बन्न सक्छौँ लगायतका कैयौँ कुराहरू छन् कि। त्यसकारण राज्यले मापदण्ड बनाउने, राज्यले नागरिकको बारेमा सोच्ने, राज्यले हरेक व्यक्तिहरूका बारेमा सोच्ने काम चाहिँ गर्नुपर्छ।
राज्यले त सोचेन नि, जस्तो 3 महिनाभित्र आयकर चाहिँ ट्याक्स तिर भन्यो।
सोच्नुपर्छ, नसोचेर हुँदैन, सोच्नुपर्छ र राज्यले सोचेन भने यो घातक हुन्छ, यसले घाटा लाग्छ, देशको अर्थतन्त्र तहस नहस हुन्छ। त्यसकारण राज्यले स्पष्ट रूपमा सोचोस्, यो चाहिँ हाम्रो आग्रह हो।
आजको यो तपाईँहरूको विरोध छ जुन आजको यो अलिकति यसको बारेमा
होइन, यो एम.सी.सी. कर नतिरे लगायतका करहरू किन तिर्ने, एम.सी.सी., PCR test लगायतका कैयौँ कुराहरूको यो विरोध हो। यसमा चाहिँ आज बोल्ने कार्यक्रम छैन, साङ्गीत गीतहरू बजाउने, म्युजिकहरू बजाउने लगायतका कार्यक्रमहरू यसमा छन्।
भोलिको दिनहरू।
हामी छलफल गरेर।
बेच्यौ बेच्यौ टनकपुर पनि, अर्बौंका सपना छोडेर तिमीले समृद्धि ल्याउँछु भनी, अर्बौंका सपना छोडेर तिमीले समृद्धि ल्याउँछु भनी, तिम्रा खोक्रा कुरा सुनेर जनता ताली बजाउँदै गए। बेच्यौ देश तिमी मोटाएर के भो, जनता त भिखारी भए। बेच्यौ देश तिमी मोटाएर के भो, जनता त भिखारी भए। आफ्नै आमा बेचेर तिमी नै कपुत कहलाउँदै गयौ, राष्ट्रघात गरेर सधैँ तिमी खै सपुत कसरी भयौ। भ्रष्टाचारमा डुबेर शासकहरू देशै डुबाउँदै गयौ, स्वाभिमानी नेपाली भएर तिमीले बाँच्न नदिने भयौ। स्वाभिमानी नेपाली भएर तिमीले बाँच्न नदिने भयौ। स्वाभिमानी स्वतन्त्र नेपाली जहिले गुलाम बनाउन खोज्यौ, स्वाभिमानी स्वतन्त्र नेपाली जहिले गुलाम बनाउन खोज्यौ, आफ्नै मात्र हेरेर स्वार्थ जहिले पतनको बाटो रोज्यौ, दैन